दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। सहकारी सुधारमा सरकारको कडा कदम, बचत अपचलनमा सम्पत्ति जफत हुने, प्रदेश संरचनाबारे रविले खोले मुख, खोजे सर्वदलीय सहमति। दर्शकवृन्द, सिंहदरबारमै सुरु भयो निजामती कर्मचारी अस्पताल सेवा। विद्यालयमा राष्ट्रिय सेवा दल गठन गर्ने तयारी, विद्यार्थी सैन्य तालिम दिइने। दर्शकवृन्द, एमाले 6 बुँदामा समीक्षा गर्यो बालेन सरकारको 100 दिने कार्यकाल, आखिर के के गर्यो त निर्णय, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बैतडीबाट आयो निकै दुःखदको खबर। बैतडी बस दुर्घटना अपडेट, चालकसहित 17 जना घाइते, 2 जनाको अवस्था गम्भीर। धनगढी बैतडीतर्फ जाँदै गरेको बस दुर्घटना। दर्शकवृन्द, सिरहमा गोली हानी भारतीय लागु औषध कारोबारी पक्राउ गरियो। र दर्शकवृन्द, सप्तरी कारागारमा गोली चल्यो, प्रहरी जवान घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले सहकारी क्षेत्रमा थप व्यवस्थित, पारदर्शी, जवाबदेही बनाउने उद्देश्य चाहिँ सहकारी पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित गरेको छ। विधेयक मार्फत बचत फिर्ता, नियमन, दर्ता प्रक्रिया, कार्यक्षेत्र तथा सहकारी संस्थाको सञ्चालन सम्बन्धी व्यवस्थामा व्यापक सुधार गर्ने व्यवस्था गरिएको छ। विधेयकले सहकारीको बचत रकम अपचलन तथा हिनामिना संलग्न सञ्चालक, व्यवस्थापक तथा जिम्मेवार व्यक्तिलाई कडा कानुनी दायरामा ल्याउने व्यवस्था गरेको छ। दोषी ठहरिएका सञ्चालक सम्पत्ति जफत गर्ने, ऋण असुली प्रक्रिया तीव्र बनाइने तथा बचतकर्ताको रकम फिर्ता गराइने नीति अवलम्बन गरिने सरकारको भनाइरहेको छ। विधेयक अनुसार निलम्बन परेको सहकारी संस्थाले निलम्बन अवधिभर कुनै पनि प्रकारको कारोबार गर्न पाउने छैन। बचत तथा ऋण मुख्य कारोबार बनाएका सहकारी संस्थाको नियमन, अनुगमन, निरीक्षण तथा सुपर्यवेक्षणको जिम्मेवारी सहकारी प्राधिकरणलाई दिने व्यवस्था गरिएको छ। प्रस्तावित कानुनी व्यवस्था अनुसार सहकारी संस्थाले लिने कुल ब्याज सावा रकमभन्दा बढी हुन पाउने छैन। साथै सहकारी सङ्घहरूले बचत तथा ऋणको कारोबार गर्न नपाउने व्यवस्था गरिएको छ। हाल यस्तो कारोबार गरिरहेका सङ्घहरूले विधेयक लागू भएको 3 वर्षभित्र उक्त कारोबार बन्द गरिनुपर्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले खोला किनारमा बसोबास गर्ने नागरिकको व्यवस्थापन क्रममा केही असहजता भए पनि दीर्घकालीन रूपमा यसको सकारात्मक परिणाम देखिने विश्वास व्यक्त गरेका छन्। शुक्रबार पार्टीका सांसदहरूसँग बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले विगतमा खोला आसपासका बासिन्दाले सुरक्षित स्थानमा स्थानान्तरण गर्ने वा वैकल्पिक जग्गा उपलब्ध गराउने विषयमा विभिन्न मोडलमा प्रयास भए पनि ती प्रभावकारी हुन नसकेको बताएका छन्। उनले भने, खोला नजिक बसेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न वा अन्यत्र जग्गा दिने प्रयास विगतका वर्षहरूमा विभिन्न मोडलमा भएका थिए। सबैले यसको आवश्यकता महसुस गरेका थिए। कुनै पनि दल यसको विपक्षमा थिएनन्, तर ती उपाय प्रभावकारी हुन सकेनन्। त्यसैले अहिले नयाँ प्रक्रिया अपनाइएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछानेले नयाँ प्रक्रियाबाट नागरिकले केही समयका लागि दुःख पाएको स्वीकार गर्दै त्यसको अन्तिम परिणाम सकारात्मक हुने विश्वास व्यक्त गरेका छन्। उनले भने, यसबाट नागरिकलाई दुःख भएन भने म भन्दिनँ, तर यसको परिणाम राम्रो आयो भने अहिलेको दुःख बिर्सने अवस्था आउँछ। लामो समयदेखि भोग्दै आएको समस्याको तुलनामा अहिलेको 2-4 महिनाको दुःखपछि उहाँहरूले राम्रो प्रतिफल प्राप्त गर्नुहुन्छ भन्नेमा म निर्धक्क छु। यस्तै संविधान संशोधन सदनमा बोल्दै लामिछानेले प्रदेश संरचना थप प्रभावकारी बनाउने विषयमा खुला बहस आवश्यक रहेको पनि बताएका छन्। उनले भने, प्रदेश संरचना रिट्रोफिट गर्नुपर्छ भन्ने आवश्यकता महसुस सबैले गरेका छन्। हाम्रो भनाइ प्रदेश संरचना बोझिलो बनाउने होइन, प्रभावकारी बनाउने विषय सोच्नुपर्छ भन्ने हो। यसलाई बहसको विषय बनाऊ भनेर राज्यसभाले प्रस्ताव गरेको हो। उनका अनुसार संविधान संशोधन बहसमा प्रदेश संरचना पनि एउटा महत्त्वपूर्ण विषय हो र यसमा सर्वदलीय सहमतिका साथ छलफल हुनुपर्ने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले राजसभा नेता बालेन शाह बालेन नेतृत्व सरकार 100 दिनको कार्यकाल प्राथमिक धारणा सार्वजनिक गरेको छ। महासचिव शङ्कर पोखरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा शाह नेतृत्व सरकार सुशासन, शासकीय सुधारका दृष्टिकोण पूर्णतः असफल भएको देखिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री, मन्त्री, निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचार घटनाहरूमा खुले आम जोडिएका प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। एमाले भनेको छ, आफ्नो 100 बुँदे वाचापत्र र आम जनताको अपेक्षा अनुरूप काम गर्नुको साटो सस्तो चर्चा र विवादास्पद निर्णयहरू मात्रै सरकारले रुचि देखाएको छ। यस्तै बिहानदेखि दिन बिहानले दिनको सङ्केत गर्छ भन्ने 100 दिनको सरकारले कामले मुलुकको आर्थिक सङ्कट समाधान गर्न र विधिको शासन कायम गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको पनि एमालेको विश्लेषण रहेको छ। बालेन शाह नेतृत्व सरकारले 100 दिनमा 100 काम गर्ने बाचासहित हरेक कामका लागि निश्चित समय सीमा तोकेर कार्य प्रारम्भ गरेको थियो। सुरुमा सबै योजना पूर्व निर्धारित व्यवस्थित र तयारी टोली टिमद्वारा पूर्ण गृह कार्यसहित आएको हुन् भन्ने भएन भान पारियो। एमाले भनेको छ। सार्वजनिक रूपमा यसले काम गर्ने शैली र स्थिति यस्तो हुनुपर्छ भन्ने भाष्य पैदा गर्न कोसिस भयो, तर तथ्यको आधारमा 100 दिनको परिणामलाई विश्लेषण गर्दा आवधिक सरकारमा काम अत्यन्तै फितलो, अपरिपक्व र विवादास्पद देखिन्छ है उनको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिराबाट आयो नसोचेको खबर। सिरा प्रहरीले एक लागु औषध कारोबारले गोली हानी पक्राउ गरेको छ। भारतको मधुबनको 35 वर्षीय अब्दुल कलाम पक्राउ परेका हुन्। उनको साथमा कोटुवा पिस्तोल, 2 राउन्ड गोली र 155 ग्राम हेरोइन फेला परेको लागु औषध नियन्त्रण ब्युरोको प्रवक्ता एसपी दुर्गाराज रेग्मीले जानकारी दिनुभएको छ। लागु औषध ब्युरो सहित प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिन खुट्टामा एक राउन्ड गोली हानेको थियो। 4-5 जनाको समूह रहेका व्यक्तिहरूले लागु औषध कारोबार गरेको अवस्थामा फेला परी नियन्त्रण लिन खोज्दा प्रहरीमाथि नै आक्रमण गरेपछि बाध्यतावश गोली हान्नु परेको ब्युरोको दावी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बैतडीबाट आयो निकै दुःखदको खबर। बैतडीमा बस दुर्घटना हुँदा चालकसहित 17 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दशरथ चन्द्र राजमार्ग अन्तर्गत बैतडी पाटन नगरपालिका 8 गैराखानमा शुक्रबार दिउँसो करिब 3 बजे धनगढीबाट बैतडी सदरमुकामतर्फ जाँदै गरेको सुप्र 01001 ख 3963 नम्बरको बस दुर्घटनामा परेको हो। दर्शकवृन्द, प्रहरीका अनुसार बस सडकबाट करिब 60 मिटर तल खसेको थियो। दुर्घटनामा चालकसहित 17 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको र उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि स्थानीयवासी प्रहरी उद्धार टोलीले घाइतेहरूको उद्धार गरी उपचारका लागि नजिकको स्वास्थ्य संस्थामा पठाएका छन्। दुर्घटनाको कारण खुल्ल बाँकी रहेको प्रहरीले जनाएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सप्तरी कारागारको सुरक्षामा रहेका एक प्रहरी जवान गोली लागेर घाइते भएका छन्। आफ्नै सहकर्मीले बोकेको बन्दुक अचानक पड्किँदा प्रहरी जवान विश्वजित राय यादव घाइते भएको जिल्ला प्रहरी कार्यालय सप्तरी प्रवक्ता डिएसपी हेमराज घिमिरेले जानकारी दिएका छन्। प्रहरी जवान अजय कुमार मेहताले बोकेको बन्दुक पड्किएको हो। उनलाई सप्तरी प्रहरी नियन्त्रणमा राखिएको छ। डिएसपी घिमिरेका अनुसार घटना बुधबार राति झन्डै 11:30 बजे भएको हो। यादवको ढाडमा गोली लागेको छ। यादवले सुरुमा गजेन्द्र नारायण सिंह अस्पताल राजविराज उपचारका लागि लगिए पनि थप उपचारका लागि धरान स्थित गोपा क्याम्प लगिएको डिएसपी घिमिरेले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। निजामती कर्मचारी अस्पताल सेवा एकाइ सञ्चालनमा आएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भवनको तल्लो तलामा आजदेखि उक्त सेवा एकाइ सञ्चालनमा ल्याइएको निजामती कर्मचारीलाई सहज र छिटो स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पताल सेवा एकाइ सञ्चालनमा ल्याइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कर्मचारीहरूले स्वास्थ्य सेवाका लागि अस्पतालसम्म धाउनु पर्ने बाध्यता कम गर्न कार्यस्थलमै स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। निजामती कर्मचारी अस्पतालमा बढ्दो सेवाग्राही चाप व्यवस्थापन गर्न मन्त्रालयमा स्वास्थ्य सेवा एकाइ राखिएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, उक्त सेवा निजामती कर्मचारी तथा सेवाग्राहीलाई लक्षित गरी स्वास्थ्य परीक्षण, रगत परीक्षण लगायतका स्वास्थ्य सेवाहरू उपलब्ध गराइनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले विद्यालय स्तरमै राष्ट्रिय सेवा दल गठन गरी विद्यालयलाई सैन्य तालिम दिने तयारी गरेको छ। यसका लागि सरकारले राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक 2083 सङ्घीय संसदमा दर्ता गराएको छ। विद्यालय कार्यान्वयन नरहेको राष्ट्रिय सेवा दल ऐन 2027लाई प्रतिस्थापना गर्दै संविधान र सङ्घीय संरचना अनुसार नयाँ व्यवस्था गर्न प्रस्ताव गरेको छ। विधेयक अनुसार सामुदायिक र संस्थागत दुवै विद्यालय विद्यार्थीहरूलाई तालिम सहयोग गराइनेछ। कक्षा 8-10 का 13देखि 18 वर्ष उमेर समूहका विद्यार्थीहरू जुनियर डिभिजन र कक्षा 11देखि 12 का 16देखि 21 वर्ष उमेर समूहले विद्यार्थीलाई सिनियर डिभिजन अन्तर्गत तालिम दिने व्यवस्था गरिएको छ है। सरकारका अनुसार कार्यक्रमको उद्देश्य विद्यार्थीमा देशप्रेम, अनुशासन, जनसेवा र राष्ट्रिय एकताको भावना विकास गर्नु हो।